यो मरिसकेको लासलाई लगेर भाँडा कोठामा राखेर पूजा गर्छु भन्ने सभासदहरूलाई चाहिँ हामी लाकेश गरेको हो। कलकत्तामा जहाँनिर चोर चोर भन्ने नारा लाग्दैछ, जहाँनिर चोर चोर भन्दै अन्डा आलु कुहेको चिजले हमला गर्दैछ, त्यो व्यवहार यहाँ पनि दोहोरिनु नपरोस्।
नमस्ते सबैलाई, म उज्जवल लिम्बू, सिङ्ला चियाकमान निवासी, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय कार्यकारी सदस्य। र अहिले सामाजिक सञ्जालमा निकै यो जिटिए 360 करोड बजेट अन्त अजय रोसज्यूलाई लिएर निकै चर्चा परिचर्चा भइरहेको छ। र अहिले भर्खरै सामाजिक सञ्जाल मार्फत नै जेएनएलएफबाट वाइ लामाज्यूले अजय रोसज्यूलाई अन्डा प्रहार गर्ने, कुहेको अन्डाको सामना गर्नुपर्ने भन्ने खालको हास्यास्पद बयान उहाँले दिनुभयो। र म उहाँलाई प्रश्न गर्न चाहन्छु सिधै, कुन चाहिँ आधारमा चाहिँ तपाईँले हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख संयोजक श्रीमान अजय रोसज्यूलाई चाहिँ अन्डा प्रहार गर्ने हिम्मत राख्नुहुन्छ र कुहिएको अन्डाहरू हिर्काउनुहुन्छ, कुन चाहिँ आधारमा? के उहाँले तपाईँहरूको महामहिम श्रीमान सुभाष घिसिङज्यूको लासलाई दार्जिलिङ पहाडमा ल्याउनु दिएन? के अजय रोसज्यूले तपाईँहरूको महामहिम आप्पा सुभाष घिसिङज्यूको पत्नीको लासलाई दार्जिलिङ पहाडमा ल्याउनु दिएन? जब त्यस समय तपाईँहरूको महामहिम पिता आप्पा सुभाष घिसिङज्यूको लासलाई दार्जिलिङ पहाडमा विमल गुरुङ गोर्खा जनमुक्ति मोर्चाले ल्याउनु दिएको थिएन, यस्तो आँट तपाईँको कहाँ गएको थियो त्यस बेला? त्यस बेला कि गोर्खाको मुटुको बदली कुखुराको मुटु हाल्नु भएको थियो कि त्यति बेला हराउँछु भन्नेले डर सरी थियो? र अहिले मान्छेलाई लाटा बनाउनुको लागि यस्तो लज्जास्पद बयानहरू तपाईँहरूले नदिए पनि हुन्छ। तपाईँहरूको आफ्नो काम के थियो र के छ तपाईँहरूलाई थाहा छ। जब तपाईँहरूको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट निरज जिम्बाज्यू दार्जिलिङ एसीबाट बीजेपीको विधायक बनिए 2019मा, त्यसपछि फेरि 21मा, 7 वर्ष तपाईँहरूले दार्जिलिङको लागि केन्द्रमा खिर पाक्दैछ खिर पाक्दैछ भनेर तुराइदिनु भयो 7 वर्ष। खोइ त्यो खिर? तपाईँहरूले त प्रश्न गर्नुहोस् न बीजेपीलाई, हामीले गोर्खे सन्तानलाई खिर भनेर ढाँट्दै आएको थियौँ, हाम्रो पनि नाक राखिदिनुहोस्, हामीलाई त्यो खिर दिनुहोस्। गोर्खे सन्तान त्यो खिर खानु आतुर छ। जेएनएलएफले कुन चाहिँ खिर चाहिँ लिएर दार्जिलिङ तराई डुवर्सको गोर्खे आदिवासी सन्तानलाई चाहिँ खिर बाँड्छ भनेर, कस्तो खिर हो त्यो? त्यो खिर कहाँ पुग्यो? त्यो खिरको कुरा गर्नुहोस् न तपाईँहरू। अनि अहिले आएर तपाईँहरू अहिले पनि बीजेपीसँग गठबन्धनमा हुनुहुन्छ। तपाईँहरू बीजेपीको घटक दल हो जो अहिले केन्द्रमा पनि अनि राज्यमा पनि सत्तामा छ। अहिले त झन् डबल इन्जिन सरकार। मान्छेलाई दिग्भ्रमित पार्नुको निम्ति जुन प्रकारको गोर्खे सन्तानले अजय एडवर्ड्सज्यूलाई माया गरिरहेको छन् नि, तपाईँहरूलाई डर छ भोलिको दिनमा अजय एडवर्ड्सज्यू सत्तामा आउँछ भनेर। तपाईँहरूलाई इगो छ नि त उहाँसँग, किनभने उहाँ तपाईँहरूको पार्टीबाट छुट्टिएर आएर अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ पहाडमा दरिलो तरिकाले स्थापित गरिसकेका छन्, जो गोर्खाहरूको लागि काम गरिरहेका छन् र उहाँ भोलिको दिनमा सत्तामा आउँछ भनेर डराउनुहुन्छ तपाईँहरू। यसर्थ तपाईँहरूले गोर्खे सन्तानलाई दिग्भ्रमित पार्नुको निम्ति बीजेपीलाई प्रश्न नगरेर, राजु विष्टज्यूलाई प्रश्न नगरेर तपाईँहरूले महामहिम हाम्रो बीजेपीको, हाम्रो राज्यको चिफ मिनिस्टर शुभेन्दु अधिकारीज्यूलाई प्रश्न नगरेर तपाईँहरूले मान्छेको दिमाग तपाईँहरूले अर्कोतर्फ टर्न गर्नु खोजिरहनु भएको छ, अर्कोतर्फ घुमाइरहनु भएको छ अजय एडवर्ड्सतर्फ। तपाईँहरूले बीजेपीलाई प्रश्न गर्नुहोस् न, तपाईँहरूलाई हामीले यत्रो वर्षसम्म त जिटिए खारेज गर्नुको लागि तपाईँहरूलाई साथ दिएको, हामीले 360 करोडको बजेटको लागि तपाईँहरूलाई हामीले साथ दिएको होइन, सत्तामा लिएको होइन, भोट दिएको होइन भनेर प्रश्न गर्नुहोस् न, सक्नुहुन्छ? आँट छ। अब भित्रभित्र अर्कै तरिकाले तपाईँहरूको सेटिङ छ होला, त्यो मिलीभगत छ होला, त्यो कुराले गर्दा तपाईँहरूले भन्ने, बीजेपीलाई सोध्ने, प्रश्न गर्ने आँट त तपाईँहरूको छँदै छैन। अब तपाईँहरूले अहिले बीजेपीलाई प्रश्न गर्न थाल्नुभयो भने भोलिको दिनमा तपाईँहरू त साइसुत्तै हुनुहुन्छ नि, हराउँछ। कतिवटा स्पेसिस हराएको छ तपाईँहरू पनि दार्जिलिङ पहाडबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि हराएर जान्छ। त्यसै कारणले गर्दा तपाईँहरूले सक्नु हुँदैन। किन 360 करोड बजेट दिएको, जबकि यहाँ सभासदहरूले रेजिग्नेसन दिइरहेका छन्। हामीले अरू सभासदहरूलाई पनि रेजिग्नेसन दिनुको लागि चाप दिइरहेको बेलामा तपाईँहरूले किन दार्जिलिङ पहाडको लागि जीटीएमा चाहिँ 360 करोड बजेट छुट्याइदिनु भयो, किन दिनुभयो? किन राजु विष्टज्यूले 4 तारिक इलेक्सन पश्चात 5 तारिक जीटीए खारेज गर्छु भन्नुभएको थियो, किन गर्नु भएन भनेर यस्तो कुराहरूको प्रश्न गर्नुहोस् न। तर तपाईँहरू सक्नु हुँदैन, तपाईँहरू खिर कहाँ छ? त्यसै कारणले गर्दा तपाईँहरूले जनताको ध्यान अजय डुवर्सतर्फ ढल्काइरहनु भएको छ। जो अजय डुवर्सज्यूले गोर्खा जातिको लागि अहिलेसम्म निस्वार्थ भावले काम गर्दै आइरहेका छन् र भोलिको दिनमा पनि उहाँले गोर्खा समुदायको लागि निस्वार्थ भावले नै काम गर्नेछन् भन्दै मेरो भिडियोद्वारा यहाँलाई यही निवेदन गर्न चाहन्छु। र जति पनि अहिले सामाजिक सञ्जाल मार्फत सबैजनाले यो विषयमा वक्तव्य दिइरहनु भएका छन्, तपाईँहरूले पनि एउटा कुरा सोचेर राख्नुहोस्। अजय डुवर्सज्यू जीटीएको कुर्सीमा बसेको छैन। अजय डुवर्सज्यूले 360 करोड बजेट मागेको होइन, त्यो दिने बीजेपी हो, जीटीए खारिज नगर्ने बीजेपी हो। त्यसर्थ तपाईँहरूले प्रश्न अजय डुवर्सज्यूलाई होइन, सक्नुहुन्छ भने प्रश्न बीजेपीलाई गर्नुहोस्। धन्यवाद।